तपाईँले आज कट्टु लाएर आउनुभयो, प्यान्ट लाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन।
नाति बनाउने छोरा बुहारीले हो।
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु, होइन?
हो।
र महानायक राजेश हमालजीलाई धेरै समयपछि नेपाली फिल्मको प्रिमियर सोमा स्वागत गर्न चाहन्छु।
ए दाइ,
मैले तपाईँलाई धेरै समयपछि भेट्दैछु,
ए दाइ,
हजुर, म त एकदम हेल्दी छु, हजुरलाई कस्तो छ?
कस्तो हुनुहुन्छ? म पनि असाध्यै राम्रो छु।
हजुर, एक्लै आउनुभयो?
म र गोकर्णजी आएको छौँ।
हजुर, कहिलेकाहीँ म्यामलाई यसो प्रिमियर सोमा लिएर जाउँ भनेर भन्न मन लाग्दैन?
होइन, आज हामी सँगै आउनेवाला थियौँ।
हजुर,
बेलायतबाट उसको दिदी आएको रहेछ अनि उसलाई लिन गयो।
ए हजुर हजुर, हुन्छ, जाउँ प्लिज।
हामी सबैजना मायावी हेर्न एकदम आतुर छौँ।
कस्तो लाग्यो त मायावी?
फिल्म एकदम राम्रो छ, अनयुजुअल पनि छ। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा यो लभ स्टोरी चाहिँ नि एउटा यसको बेग्लै किसिमको हुन्छ कि अनप्रेडिक्टेबल छ, यसलाई कसरी एन्ड हुन्छ भन्ने प्रेडिक्ट पनि गर्न सकिँदैन। र सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नि कोही राम्रो कोही खराब पनि हुनु पर्दैन, एउटा पक्ष खराब भयो हुनाले अर्को पक्ष राम्रो पनि हुनु पर्दैन। र यो लभ स्टोरीमा चाहिँ नि मान्छेको मनै त हो नि, त्यसलाई पनि जान सकिन्छ भनेर देखाएको छ। त्यसैले एकदमै अनयुजुअल लभ स्टोरी छ है। मैले अहिलेसम्म हेरेको लभ स्टोरीमा आधारित चलचित्रहरूमा चाहिँ नि यो लभ स्टोरीको चाहिँ एउटा बेग्लै ट्विस्ट छ, त्यो नै यसको विशेषता हो जस्तो लाग्यो मलाई।
दाइ, जस्तो चण्डीगढको लभ स्टोरीमा कतिको पुर्यायो तपाईँलाई फ्ल्यासब्याकमा? आफ्नो लभ स्टोरी थियो नि तपाईँको इन्ट्रेस्टिङ चण्डीगढवाला, जानुभयो फ्ल्यासब्याकमा आज?
मेरो लभ स्टोरी त हाल चलिरहेछ र त्यो लभ स्टोरी मधुसँग चलिरहेछ। मधुले विगतका सबै बिर्साइदिइसक्यो,
हजुर।
मधुशाला खैरा।
होइन? त्यस कारण लभ स्टोरी त अहिले रियल लभ स्टोरी मेरो अहिले चलिरहेछ।
होइन, रियल भन्दा नि रिल हेर्दाखेरि चाहिँ आफ्नो रियल जीवनमा कतिको फर्किँदो रहेछ,
रियल जीवनमा
मतलब पर्दाको जीवनमा, सिनेमामा काम गर्दाखेरिको।
होइन, मैले भनिहालेँ नि, मैले पनि अब विगतमा लभ स्टोरीहरूमा काम गरेको छु, लभ स्टोरीको मा आधारित चलचित्र पनि हेरेको छु, तर यो लभ स्टोरीको चाहिँ एउटा बेग्लै किसिमको ट्विस्ट छ। अब स्टोरी त म अब खोल्न चाहदिनँ किनकि हेर्ने व्यक्तिलाई मजा आउँदैन, तर मैले के भन्न खोजेको भने यसरी यो यसको लागि प्रस्तुत गरिएको छ कि यसमा कोही खराब चरित्र या कोही राम्रो चरित्र पनि हुनु पर्दैन। यसमा कोही खराब चरित्र पनि छैन, कोही त्यस्तो राम्रो चरित्र पनि छैन, तर मान्छेको मन चाहिँ नि जता पनि बग्न सक्छ के, आखिर मन त मनै हो भनिन्छ नि।
बगिन।
त्यस कारण यसको विशेषता चाहिँ नि त्यो नै देखाइएको छ र यसको प्रस्तुति चाहिँ मलाई एकदम मन पर्यो। र दिवाकरजीसँग मैले हालसाल यो काम गरिरहेको छु नरसिंहको, कस्तो किसिमको मेकर होला भन्ने मलाई ठुलो प्रश्न चिन्ह थियो कि, तर यो फिल्म हेरिसकेपछि उहाँ एज अ मेकर पनि मलाई असाध्यै मन पऱ्यो कि यो चलचित्रको मेकिङ पनि राम्रो छ, जुन हिसाबले यो चलचित्रको फ्लो छ, जसरी यसमा चाहिँ नि अब कलाकारहरूलाई चाहिँ समायोजन गरिएको छ, हरेक व्यक्तिको जसरी चाहिँ प्रस्तुति देखाइएको छ, यो विशेष छ। त्यस कारण म दिवाकरजीलाई पनि बधाई दिन चाहन्छु है। दिवाकरजीको मेकिङ, उहाँको प्रस्तुति असाध्यै राम्रो छ। र सुरुदेखि नै कुनै कुनै चलचित्र के हुन्छ भने सुरुमा अलिकति बोरिङ लाग्ने या इन्टरभल पछि अलिकति ग्रिपिङ हुने, पहिला बोरिङ भयो पछि ग्रिपिङ भयो भन्ने खालको हुनसक्छ, या पहिला त राम्रो थियो तर सेकेन्ड हाफमा नराम्रो भयो भन्न सकिन्छ। तर यसमा चाहिँ एकदम स्टार्टिङबाटै एउटा फ्लोमा गइरहेछ र चलचित्रले एक किसिमको स्टार्टिङबाटै एकदम आफ्नो एउटा गति पक्रेर अगाडि बढिरहेछ। त्यस कारण मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अहिले पछिल्लो टाइम अलिकति फिल्मको व्यापार फेरि ड्रप भएको छ क्या, अब यो पर्सिबाट आउँदैछ, यो सँगसँगै अन्य दुई फिल्महरू पनि छन्, तपाईँको अनुमान चाहिँ कस्तो छ?
अहिले चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ भन्ने छैन। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो नि। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ भन्ने हुँदैन। यो त चलचित्रको व्यापारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको छ। यो त समुद्रको लहर जस्तो तलमाथि भइ नै रहन्छ। राम्रा चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटा इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यही कारण यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ र? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ मायावी होइन, मायावीले चाहिँ नि फेरि
मायावी बजार तताउने
बजार तताउने जस्तो लाग्छ क्या मलाई। किनकि म आफै अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सिटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो त्यो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ। गीतहरू पनि अनावश्यक गीत पनि राखेको छैन, यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ। र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले, मेरो मित्र राजाराम पौडेलजी यहीँ हुनुहुन्छ, जस्तो राजाराम पौडेलजी त एभर ग्रिन यार। म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ र अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो, यो चलचित्रमा पनि त्यही किसिमको दिनुभयो। आफ्नो क्यारेक्टरमा एकदमै एकदम अब्बल हुनुहुन्छ र
यो मैले तपाईँबाटै सिकेँ।
अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै चित्त बुझ्यो।
जस्तो तपाईँ करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम होइन, त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ, अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
उहिलेको कुरा खोइलेर गए नगर त्यो कुरा होइन, त्यो विगतमा भयो नि, अब त्यो त भइ नै हाल्छ। विगतमा एक किसिमको रफ्तारमा थियो, एक किसिमको गरेका थिएँ। अब अगाडि सोचौँ, अब समय गतिशील छ, अब अगाडि सोचौँ।
समय गतिशील छ,
अब नरसिंह यही हाम्रो दिवाकर भट्टराईजीको नरसिंह मैले हालसालै गरेको छु धेरै अन्तरालपछि। यो चलचित्र हेरे पश्चात चाहिँ नि दिवाकरजीको मेकिङमा अझ बढी आत्मविश्वास भइरहेछ है, अझ जोस आइरहेछ है।
अझै जोस आयो होइन, काम गर्न
हामीले गरेको चलचित्र पनि एकदम राम्रै होला जस्तो लाग्यो मलाई है।
राम्रो हुन्छ।
कति वर्षपछि दाइ प्रिमियरमा आउनु भएको, कति टाइम भयो हजुर फिल्म प्रिमियरमा गएको?
तिमीहरू त आइरहनुहुन्छ प्रायः, मेरै फिल्ममा आउनु भएको थियो झिँगे दबाउन।
त्यस्तो होइन, मैले हेरेको थिएँ, उहाँको फिल्म पनि हेरेको थिएँ मैले होइन। मैले अघि नै भनेँ नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ नि असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ क्या। दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्नुहुन्न। उहाँले सोच्नु, मान्छेको दिमागमा के आउँछ पनि एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला भनेर सोच्नुहुन्छ। त्यो ढङ्गबाट पनि प्रस्तुत गरिएको छैन। मन त मनै हो भन्ने किसिमले बगेको छ होइन, मान्छेको मनै हो। मन
भनेपछि मायाले नै तानेर ल्याएको हो मायावी हेर्न राज दाइलाई।
मायावी हेरौँ कि नहेरौँ भइरहेको थियो मलाई अन्तिमसम्म पनि अलिकति अन्य कार्यहरू पनि थियो। तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएँ पनि, आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन है, असाध्यै रमाइलो भयो, साँझ पनि राम्रोसँग बित्यो। एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
आज मधुजीलाई नल्याएकोमा पछुतो लाग्यो कि के लागेन?
त्यही त मधुर मसँगै आउँदै नै थियौँ, मधुर आउने नै भनेको थियो, तर उसको कजन दिदी चाहिँ नि, दिदी बेलायतबाट आउँदैछ, एयरपोर्ट जानु पऱ्यो कि नजा कसरी भन्ने, नत्र हामी दुईजना सँगै आउँदैथ्यौँ।
यस्तो मायालु।
तर मलाई लाग्छ फेरि मधुको लागि भए पनि फेरि हेर्नुपर्छ जस्तो छ।
त्यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ राजाराम सर उहाँको वाइफले होइन, यता चाहिँ के छ
मैले नातिको चाहना गर्ने,
होइन होइन,
होइन, नातिको चाहना उहाँले गर्नुभएको छ, के छ नातिको चाहना छ
किन्नु
भन्नुहोस् न थोरै दुई कुरा।
अब त्यो नाति भने मैले बनाउने होइन, होइन नाति बनाउने छोरा बुहारीले
हजुर
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु होइन?
हो।
भनेपछि उहाँको नाति त भइहाल्छ।
यता यता सरको चाहिँ
छ होला नाति, होइन तपाईँको?
छ, एउटा नाति एउटा नातिनी छ।
यता मात्रै।
धन्यवाद। अब तपाईँको हेर्न
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस् होइन, उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो, तर म जस्तो जवानलाई पनि यसले यस्तो भन्न थाल्यो भनेर होइन।
होइन।
दाइको बोल्ती बन्द भयो आज।
त्यही त।
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु।
होइन होइन, म सुनिरहेको छु।
होइन, राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो हृदय चाहिँ नि जहिले पनि जवान राखिरहन चाहन्छ, आफ्नो मन मस्तिष्क चाहिँ नि जहिले पनि जवान राख्छ। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ नि जवान राखिरहनु पर्ने रहेछ।
तपाईँले आज कट्टु लाएर आउनुभयो, पाइन्ट लाएर आउनुभएछ।
यो के थियो दाइ?
कट्टु पनि छ तर देखिएको छैन।
पहिले त लाउनुहुन्न थियो त।
कट्टु लगाएको छु मैले, देखिएको छैन।
तपाईँले कट्टु लगाएको भने आजै सुने होला।
तपाईँहरूको सुटिङको कुनै रोचक किस्साहरू छैन? आज अलिकति सेयर गरिदिनुहोस् न।
राजाराम दाइ सबै तपाईँले सबैको भनिराख्नुहुन्छ प्राय होइन, राजेश दाइको चाहिँ के छ एकदम राजेश दाइसँग
आज कट्टु लगाएको छ अरे त्यति हो। कहिले नलाउने मान्छेले आज लगाएको होइन।
जाँच्छु भनेर चाहिँ नि नभन्नु होला।
भन्दिनँ भन्दिनँ।
उहाँ त स्वास्थ्य सेवासँग सम्बन्धीमा जान्न पनि सक्नुहुन्छ।
त्यो चाहिँ फिल्ममा त्यागको कुरा पनि देखाइएको छ होइन, हजुरले जीवनमा कसैको लागि केही त्याग गर्नु भएको छ कि छैन?
अथवा माया प्रेममै?
मैले गरेको छैन। म एकदमै लक्की मान्छे हो, म आफूलाई ठान्छु असाध्यै लक्की मान्छे हो कि जोसँग मैले वास्तविक रूपमा माया गरेँ त्यो व्यक्ति नै मसँग छ। त्यो हिसाबमा चाहिँ नि म लक्की हो, असाध्यै मायावी जस्तै
मायावी जस्तै भयो। त्याग होइन, प्राप्ति भयो नि त।
हजुरलाई त्यस्तो सिचुएसन आएको छ कि छैन, जस्तो यसलाई प्रेम गरौँ कि उसलाई प्रेम गरौँ भन्ने त्यस्तो मायावी सिचुएसन चाहिँ कहिले आएको छ कि छैन?
म चाहिँ व्यक्तिगत रूपमा प्रेमलाई लिएर एकदम दुविधामा कहिले पनि परेन होइन।
अरू पऱ्यो होला।
अरू त
तर हामीले पनि यत्रो वर्ष राजेशजीसँग काम गऱ्यौँ, उहाँले कसैसँग त्यो लभमा फसेर त्यो गरे भन्ने सुनेको छैन है। उहाँले एउटै मधुसँग लभ गर्नुभयो, उहाँसँगै बिहा गर्नुभयो, उहाँसँगै ह्याप्पी हुनुहुन्छ, त्यो हामीले थाहा पाएको।
राजाराम सर कहिले कुनै जोडीको लभी गर्नुभयो? लभी
फिल्ममा बनेको छु, लाइफमा छैन। छैन।
लाइफमा आफ्नै लागि भनिदिनु नि त है।
आफ्नो लागि
राजारामजीको लभ स्टोरी पनि त सोध्नुहोस् न।
उहाँको त धेरै पटक सुनिसक्यो।
उहाँको सुनिसक्यौँ हामीले पढ्यो।
मेरो त केही बाँकी छैन।
ए
हाम्रो शिवहरि पौडेलजीले मेरो क्यारेक्टर, मैले गरेका क्रियाकलापहरूको बारेमा फिल्म बनाउनु भनेर स्क्रिप्ट रेडी गरिसके पछि फोन गर्नुभयो, अरे अब केही सस्पेन्सै छैन, केही बाँकी छैन, सबै आउट भइसक्यो, के बनाउने भनेर फर्काउनु भयो।
हस्, thank you very much.
हस्, thank you so much दाइ।
Welcome welcome है। मायावीलाई एकदमै शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना। अनि राजाराम पौडेलजी तपाईँ पनि त्यसको हिस्सा हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना है।
हस्, thank you. अब तपाईँ जस्तो नायकले, महानायकले भनेपछि सम्पूर्ण दर्शकहरूले पनि पत्याउनुहुन्छ होला, जो पाए त्यही भने ए गफ लाग्यो भन्नुहुन्थ्यो होला।
होइन, यो चलचित्र चाहिँ नि मैले के भन्न चाहन्छु भने यसको निर्देशकले, यसको टिमले एकदम मनदेखि बनाएको छ र जुन सिर्जना मनदेखि गरिन्छ नि, हेर्ने व्यक्तिको मनमै गएर छुन्छ।
Thank you so much दाइ, thank you.
यो चलचित्र फेरि तुरुन्त लेखेर तुरुन्त बनाएको पनि होइन, यो झन्डै 7 वर्ष अगाडिको स्क्रिप्ट हो यो।
लेख्दा लेख्दा बल्ल बनाएको।
त्यो बेला अब मेरो कुरा गर्दाखेरि मेरो सिन मात्र 82 सिन थियो, 4वटा गाना थियो। त्यसपछि कोरोना आयो, के के भयो के के भयो, त्यो हुँदा हुँदै
गर्दै गयो, गर्दै गयो दाइ।
सबै लाग्यो।
सब गरेर धेरै चेन्ज भयो, तर राम्रो भयो, राम्रो माझिएको स्क्रिप्ट भएको छ। 7 वर्षको लामो मेहनत हो दिवाकरजी।